एनओसी नदिने कुराहरू चलिरहेको रहेछ। कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ मैले पनि साइड गर्ने केसहरू पनि।
के अब हामी यो पानीपुरी खान।
अनि यो गरेर यति। One, welcome back to my YouTube channel. It's me Limbu Vlogs. So new day with new vlog. I'm back here. अनि अहिले चाहिँ कोरियामा एकदम धेरै पानी परिरहेछ, त्यही भएर मैले भिडियोहरू खासै बनाउन पाइरहेको छैन होइन। अनि आज चाहिँ बल्ल बल्ल घाम लागिरहेछ, त्यही पनि त्यति राम्ररी घाम लागिरहेको छैन क्या। आज पानी नपरेको भएर मैले भिडियो बनाइराखेको छु। अनि लगातार भिडियो बनाउँला भनेको मैले लगातार भिडियो नि बनाउनै सकेन पानी परेको भएर। तर घाम लागेको दिन चाहिँ मजाले भिडियो बनाउँदैछु, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला। सो एभ्रिवान, त्यही हो, अहिले कोरियामा ठुलो भ्लगर भएर हिँडिराखेको छ, काम छैन। अनि आज चाहिँ स्पेसली केही पनि छैन मेरो भ्लगमा होइन। अब हुन त स्पेसली कहिले हुन्छ र, जहिले पनि मेरो भ्लगमा उस्तै हो। अनि आज चाहिँ म खै के गर्ने, केही पनि छैन क्या, म यतिकै हिँड्ने, बोल्ने, भ्लग बनाउने, भिडियो बनाउने, मेकअप गर्ने, त्यही हो के, के गर्ने होइन। अब कन्टेन्ट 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 भनेर हुन्छ मलाई सबैजनाले। मलाई खास भन्नुपर्दा कन्टेन्ट बनाउन पनि आउँदैन के, मलाई आउँदै आउँदैन। मैले नआएको कन्टेन्ट कहाँबाट बनाउने, के गर्ने होइन। तपाईँले भिडियो हेरेर थाहा पाइसक्नु भयो होला म कति धेरै मोटो छु भनेर। अनि यही मोटो भएको भएर अनि म चाहिँ धेरै हिँड्दै हिँड्दै भ्लग पनि बनाउनै सक्दिनँ क्या, सास बढ्छ नि त। मोटो मान्छेहरूको प्रब्लमै यही हो, सास बढ्छ अनि भिडियो बनाउनु सक्दैन। अनि बसेर भिडियो बनाऊँ भने फेरि आफूलाई त एडिट गर्दाखेरि हेर्न मजा पनि लाग्दैन कि है। अहिले आइसकेको छु पार्क, म आइसकेको छु पार्कमा होइन। पार्क भन्दा नि यो चाहिँ के हो, चौरै चौर छ, चौरमा आइसकेको छु म अहिले। अनि चौरमा आएर बसिरहेको छु। अनि हावा एकदम धेरै चलिरहेछ, शीतल भइरहेछ। मेरो कपाल चाहिँ हेर्नु न, यस्तो मजाले बनाएर आएको, सबै यो मुजी हावाले बिगारिदिइसक्यो। ले बनाउनु त पऱ्यो नि त, यत्रो धेरै मिहिनेत लगाएर बनाएको छ यार। अरे अनि म चाहिँ अहिले रुखको छहारीमा बसिरहेको छु, घाम लागिरहेछ एकदम धेरै। म देखाइदिन्छु है ब्याक क्यामेरा गरेर। यहाँबाट म बसेको ठाउँबाट यस्तो भ्यू देखिरहेछ होइन। यहाँ चाहिँ सबै बस्ने ठाउँ छ के। अनि यहाँनिर चाहिँ पुरा कन्स्ट्रक्सन भइरहेको रहेछ कि आज पनि होइन, दाइँ दुई दाइँ दुई गरे गरे। अस्ति पनि भिडियो बनाउन आऊँ भनेको यत्रो त्यो के भन्छ अरे, नामसाङ टावरभन्दा पनि ठुलो त्यो उयो नामसाङ टावरभन्दा पनि ठुलो त्यो भ्याकु जेसिबीले पुरा खनिरहेको थियो है। अनि आज चाहिँ पुरा भुइँ खोतालिरहेको रहेछ के, यत्रो साउन्ड सुनिरहनु भयो होला त्यसकै होइन। आनन्दले भिडियो बनाउने वातावरण पनि छैन मेरो जिन्दगीमा, सबै बेहाल बेहाल चलिरहेछ। तर यहाँनिरको मस्त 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 चिसो चिसो हावाले चाहिँ मेरो मन एकदमै आनन्दित बनिरहेछ अरे के। अनि मेरो साथी चाहिँ आएकै छैन, म मेरो साथीलाई कुरेर बसिरहेको छु। कतिखेर आउँछ? मेरो मात्र साथी हो कि तपाईँहरूको पनि छ हौ यस्तो खालको साथी, एक घन्टासम्म कुरिराख्नुपर्ने? Comment down, comment down, mention गर्दा पनि हुन्छ त्यस्तो ढिलो आउने साथीहरूलाई चाहिँ। नेपालमा पुरा होइन एनओसी नदिने कुराहरू चलिरहेको रहेछ। मलाई चाहिँ एकदम धेरै माया लागेर आयो होइन, जति पनि वेटिङ गरेर बसिरहनु भएको छ एनओसीको लागि, कोरिया एप्लाई गर्ने जो जो सोचिरहनु भएको छ होइन। धन्न म चाहिँ लक्की रहेछु जस्तो फिल भयो कि होइन त्यो न्युजहरू सुनेर चाहिँ, किनभने म पनि हिजो अस्तिको इन्टेकमा मात्रै आएको नि त। म पनि कहिले हो, डिसेम्बर मार्च इन्टेकमा आएको हो। अनि मार्च इन्टेकमा मात्रै आएको हो। अनि त्यस्तो न्युज सुन्दाखेरि चाहिँ एकदम धेरै माया लागेर आयो, दुःख लाग्यो जे भए पनि होइन, किनभने आफ्नो करियरको लागि सोचेर होइन बसिरहेको हुन्छ, अनि बिचमा आएर सबै डामाडोल भइदियो भने कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ मैले पनि फिल गरेको छु। इभन म पनि परेको छु कि यो कुरामा चाहिँ। सो स्याड फर this. अनि तर पनि हार नखानु होला, अस्ट्रेलिया खुलिसकेको छ, हजुर थाहा छँदैछ होला। म पनि पहिला अस्ट्रेलिया जाने जाने भनेर कस्तो धेरै जोड गरेको है, अनि भएन। अनि कोरिया आएको, कोरिया आएको 15 दिन जतिमा चाहिँ अनि मैले अस्ट्रेलियाको बारेमा न्युज थाहा पाएँ के। कस्तो कस्तो मनभित्र नराम्रो अलिअलि लागेको थियो, त्यही पनि सोचेँ भाग्यमा जे हुनुहुन्छ त्यही हुन्छ होइन।
सायद तपाईँहरूको भाग्यमा पनि अस्ट्रेलिया होला, त्यही भएर कोरियाले एनओसी दिएन, त्यही भएर ढुक्क भएर अस्ट्रेलिया एप्लाई गर्नुहोस् टन्टै साफ भनेर। अनि एनओसी नदिनुको कारण चाहिँ अनि कोरियामा केटा र केटी लिभिङ टुगेदरमा बसेर अनि त्यस पछाडि काण्डहरू निक्लेर भन्ने रहेछ होइन। अब काण्ड चाहिँ हो कि होइन थाहा भएन, तर लिभिङ टुगेदरमा बसेर अनि त्यही हेरेसमेन्टहरू भएर अनि खै के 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 भएर भन्ने मैले न्युजमा सुनिरहेको थिएँ। म त्यति धेरै न्युज चाहिँ हेर्दिनँ, सायद त्यो हो होइन, मलाई पनि थाहा छैन, किन भन्दाखेरि म भर्खरै मात्र आएको, सायद हुन पनि सक्छ होइन, किनभने म यहाँको माहौलमा पुरै भिजिसकेको छुइनँ। त्यो एउटा न्युजमा थाहा पाएको भरमा मात्र मैले पनि भनेको हो, एन्ड I'm not confirm, मेरो आँखाले देखेको चाहिँ छैन, तर न्युजमा आइसकेपछि सायद त्यो कुरा सत्य होला जस्तो लाग्छ। कोरियामा सुसाइड गर्ने केसहरू पनि चलिरहेको रहेछ। किन सुसाइड गर्छ होला भनेर सोच्थेँ क्या म पहिला होइन, म आफू त परेको छुइनँ, तर यहाँको 3 महिनाको एक्सपिरियन्सको बारेमा सुनाउनु पर्दाखेरि चाहिँ एकदमै धेरै ओभर फ्रस्ट्रेस, डिप्रेसन नि, अब कामहरू पाउँदैन सुरुमा होइन, अनि भाषाहरू पनि आएको हुँदैन नि त, सबैजनालाई भाषा आउँछ भन्ने छैन कि यहाँनिर होइन, किनभने नेपालबाट चाहिँ अनि जिरो लेभलको ल्याङ्ग्वेजमा कोरिया पठाइदिएको हुन्छ कन्सल्टेन्सीहरूले, अनि यहाँ चाहिँ भाषा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कि होइन, अनि त्यो भाषा नै नभएको कारणले गर्दाखेरि अब कामै पाउँदैन क्या, काम त पाउला तर ल्याङ्ग्वेज चाहिँ नजानेपछि त अनि साजाङनिमहरूले त राख्दैन नि त, साहुहरूले राख्दैन, अनि भाषा मेन इम्पोर्टेन्ट हो। अनि काम नपाएपछि अलरेडी ओभर थिङ्किङ त हुने नै भयो, अनि त्यो पछि अब ओभर थिङ्किङ हुँदा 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 अनि डिप्रेसनमा जान्छन् कि मान्छेहरू होइन। अनि अब काम नगरी पनि के गर्नु त होइन, बाहिर आएपछि फ्यामिलीको आश गर्ने कुरा पनि भएन होइन, किनभने सबैको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ हुन्छ भन्ने पनि हुँदैन नि त। सायद नै सबै समस्याको समाधान हो जस्तो लाग्दैन होइन, किनभने जिन्दगी अझै पनि लामो छ, जिउनु छ, केही गर्छु भनेर आएको हो होइन कोरियामा। कोरियामा इभन जुनै देशमा भए तापनि केही गर्छु भनेर गएको हुन्छौँ नि त हामी नेपालीहरू। त्यही भएर जस्तो सुकै दुःख आए पनि कष्ट आए पनि सुसाइड चाहिँ गर्नु हुँदैन। अनि बाँकी रहेको जे गरे पनि हुन्छ, ठिकै छ होइन, जे गर्न मन लाग्छ त्यही गर्ने, तर मर्नु नै समस्याको समाधान होइन कि होइन। इभन सुरुमा होइन जतै पनि जुनै पनि ठाउँमा गाह्रो हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने नेपालबाट हामीहरू अर्काको देशमा जाँदैखेरि हामीले आफ्नो मेन्टालिटी चाहिँ एकदम धेरै स्ट्रङ बनाएर मात्रै बाटो लाग्नुपर्छ जस्तो लाग्छ कि होइन। मान्छेहरू अब करियरको बारेमा लिएर फ्रस्ट्रेसन भएर म त जाने नै हो, जान्छु होइन, त्यो देशमा गएर केही गर्छु भनेर हामी त्यति मात्रै सोचिन्छ होला जस्तो लाग्छ कि नेपालमा हुँदाखेरि। तर नेपालमा हुँदाखेरि जे सोचिन्छ विदेशमा आइसकेपछि त्यो कदापि पनि हुँदैन, किनभने एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिन्छ कि। त्यही भएर हामीले चाहिँ नेपालमा हुँदैखेरि मेन्टालिटी चाहिँ कस्तो बनाउनु पर्यो भने त त्यहाँ दुःख हुन्छ, दुःख गर्नुपर्छ, त्यहाँनिर रुखमा पैसा फलेको हुँदैन, टिप्ने होइन रुखबाट, त्यहाँ गएर परिश्रम गर्ने हो, धेरै कुराहरूको सामना गर्नुपर्छ होइन। यस्तो कुराहरूमा चाहिँ मेन्टली स्ट्रङ भएर नेपालबाटै मेन्टली स्ट्रङ बनाउनु पर्ने हुन्छ कि आफूलाई होइन। अनि अब नेपालमा केही सोचेको छैन, ए अब जाने भयो, खुसी भयो, केक काट्यो, सक्यो, त्यति मात्र भएर हुँदैन नि त। यहाँ आएर कस्तो खालको दुःख हुन्छ, के हुन्छ होइन, त्यो नेपालमा हुँदा त देखिएको हुँदैन, तर त्यो दुःख चाहिँ म सहन सक्छु भन्ने एउटा स्ट्रङ मेन्टालिटी चाहिँ नेपालबाटै क्रिएट गरेर आउनुपर्छ जस्तो लाग्छ कि होइन। त्यही भएर अब जो जो आउँदै हुनुहुन्छ होइन, म गएर रमाइलो गर्ने, खाने, हिँड्ने, डुल्ने हो, त्यो पनि गर्ने हो, त्यो पनि हुन्छ, तर त्यो बाहेकको दुःखहरू पनि त हुन्छ नि त, त्यो पनि मेन्टालिटी स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ मलाई पनि। म कोरिया आउनुभन्दा अगाडि दाईहरूले, यहाँ कोरियामा हुनुभएको दाईले कल गर्नु भएर अनि सम्झाउनु भएको थियो कि मेन्टालिटी चाहिँ यस्तो बनाउनु पर्छ है भनेर। त्यही भएर मलाई चाहिँ अहिले गाह्रो छ, त्यही पनि मलाई गाह्रो भए तापनि दाईहरूले नि सम्झाउनु भएको भएर र मेन्टालिटी स्ट्रङ बनाएर आएको भएर त्यस्तो विधि गाह्रो फिल लाग्दैन।
यस्तो ठाउँमा बोलाएर हेर यता भ्या भ्या कराइरहेको छ।
यहाँ गएर नाच। यत्तिको चाहिँ हुनु पर्यो नि त डान्स भनेको, कन्फिडेन्ट पनि हुनु पर्यो यत्तिको।
सुशीलाले अनि सुयाकमा जाउँ रे, मेरो काम छ हौ भनेको।
को सुशीला?
अनि तिम्रो साथी कति राम्रै लाग्छ मलाई, अलिअलि मोटी चाहिँ छ तर लास्टै राम्रै छ भन्दा। अनि म त मक्खै परेर चौचौ दिएर आएको कि, अनि म त मक्खै परेर चौचौ दिएर आएको कि।
बल्ल मेरो साथी आइपुग्यो। अब हामी दुईजना मिलेर बब्बाल भ्लग बनाउने, युट्युब पेल्ने हो होइन। त्यसले चाहिँ अनि आज पुरा ताम जाम कसेर आएको रहेछ।
सरप्राइज छ, सरप्राइज। यो चाहिँ पानी हो,
किमा त्यो पानी, पानीपुरीको पानी
पानीपुरीको झोल। सरप्राइज चाहिँ यो पानीपुरी चाहिँ यति छ होइन, प्लास्टिक चाहिँ कत्रो ठुलो छ भने हामी दुईजनै अट्छ होला यार।
हेर त,
यो सब्सक्राइबरहरू अट्छ यहाँभित्र।
खै हेरौँ ल। मेरो साथीले पानीपुरी हेर कति धेरै लिएर आएर रहेछ।
यसलाई डर लागेको छ क्या, अस्ति नै भोक लागेर कि, अनि खाना फ्राई गरेर दिन्छु भनेर लगेको कि हातै नधोइकन मुछेर। अरू त ठिकै हो, यो हात नधोएर मुछेको चाहिँ ठिक लागेछ अरे। अब नखाउ तिमी भनेको, अनि भोक लागिरहेछ होस् खान्छु, नुन पनि भएर सब डस्टबिनमा फालेको। ए यता छ प्रीति, हात धुँदैछ। हामी चाहिँ पानीपुरी राम्रै आइरहेछ त, अनि चप्पल छुन्छ अनि हात धुन्छ, यसको बानी खराब छ।
राम्रो निकाल नि त्यहाँ,
अब यता उता गर्दा के गर्यो।
कमिलै कमिला रहेछ हौ यहाँ त।
यो कन्सल्टेन्सीबाट आएको साथीहरू चाहिँ कोही पनि होस्टेलमा नबस्ने है, होस्टेल राम्रो छैन। म त दिक्क लागिसकेँ, कहिले चाहिँ 6 महिना सकिला र बल्ल बल्ल 2 महिना कट्या छ, अझै छ 4 महिना, कहिले गर्छ। अनि पैसाहरू नि सकिसक्यो। अनि त्यसपछि लास्ट दिनमा त होस्टेल छोड्ने दिनमा त मजाले ऋण गरेर पैसा नभए नि मासु भात तन्काएर चिसो हानेर बल्ले बल्ले गरेर निस्किने हो म त।
मलाई नि बोलाउला पार्टी।
ल ल ल ल, यो बाहिरै खाने हो कि यसरी नै चिकन लेग पिसहरू बनाएर पानीपुरी चटपटे त्यहाँ नि
फ्रीमै फ्रीमै हो, मलाई चाहिँ फ्रीमै पार्टी।
फ्रीमै त हो नि, कुन सा पैसा लिएको छ तिमीलाई अहिलेसम्म मैले? यो पनि फ्रीमै त हो।
त्यो त हो यार,
एक मुखा हानिदिन्छु अहिले।
गरिब छु हौ, के गर्नु। डुकु लान्ठ्याङ कङ्गाल, न सामान जोड्या छ, पैसा यत्तिकै सिद्धिया छ, न हिसाब छ पैसाको, गाह्रो छ मलाई। ल मेरो साथीले पानीपुरी रेडी बनाइसक्यो, अब हामी यो पानीपुरी खान्छौँ।
पानीपुरीमा हाल्नुपर्छ चाउचाउ, एकदम धेरै छ चाउचाउ चाहिँ गाइस।
अनि चाउचाउ।
एउटा डल्ले खोर्सानी अनि प्याज काटेर अनि धनियाँ हालेको छु गाइस। हिन्दीमा
A few moments later.
अनि अहिले हामीहरू पानीपुरी खाएर पनि उठेर पनि हामी हिँडिराखेको छौँ होइन। अहिले चाहिँ हामीहरू दाइसो जान लागेको छौँ। तपाईँहरू कोरिया जापानमा बस्नुहुने सबैजनालाई थाहा छँदैछ होला धाइसोको बारेमा।
हेलो हेलो।
सो एभ्री वान, म चाहिँ धाइसो, हामी चाहिँ धाइसोबाट आइसक्यौँ। अनि डाइरेक्ट उसलाई चाहिँ मैले रुम लिएर आएको, किन भन्दाखेरि धेरै सामानहरू थियो क्या, दुईवटा फोटोको फ्रेम अनि यो एउटा स्टडी टेबल अनि यो फेसवास अनि यो गरेर यति धेरै सामान थियो।
अनि फेसवास पनि
अनि हाम्रो ब्याग चाहिँ फुल टाइट थियो कि। साथीले चाहिँ पुरा मेरो रुम सफा गरिदिरहेको छ होइन। ब्याग खोतालिरहेको थिएँ, ब्याग खोताल्दाखेरि चाहिँ आज मैले के भेटेँ भनेर तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ ब्याग खोताल्दाखेरि चाहिँ यो भेटेँ। यो चाहिँ यो अहिले मेरो रुम अहिले मसँग भइरहेको यसले चाहिँ फर्स्ट टाइम भेटेको दिनै मलाई यो खानेकुरा दिएको थियो कि। अनि मैले चाहिँ यो मेरो ब्यागको साइडमा राखेको थिएँ।
दुधसँग खानुपर्छ।
मलाई हल्का भोक पनि लागिरहेको थियो अनि तर मैले खाएन कि त्यतिखेर, यो कसरी खाने के खाने केही थाहा थिएन। अनि आज मैले ब्याग खोल्दाखेरि चाहिँ यो भेटेँ, यो हेर्न सक्नुहुन्छ होइन। अब के गर्ने त मैले यो खानेकुरालाई के गर्ने हो है?
खाने तिमी र म मिलेर खाने,
खाने यो अहिले टोक्न पनि नसक्ने भएको छ। अनि अब यो खानेकुरालाई के गर्ने मैले?
सुनको दाँत हान्ने अनि खाने चपाउँदै।
अनि म चाहिँ जान लागेको छु उसलाई पुऱ्याउन, आधी बाटोसम्म पुऱ्याउँछु। पानी परिरहेको छ फेरि, अहिले पनि पानी परिहाल्यो। खाजासाजा खायौँ, एकछिन बस्यौँ।
मजाको साथी छु म चाहिँ, दुईटा छाता ओढ्दै हिँडिरहेछौँ गाई।
अनि त्यस पछाडि अब हामी जाँदैछौँ।
नकिन
रुमको साइडमा चाहिँ क्याफे पनि छ, देख्न सक्नुहुन्छ। तर यो क्याफेमा छिर्ने हिम्मत अहिलेसम्म पनि मलाई आएको छैन। है मेरो जिन्दगी।
हेर
मेरो रुममा गएर कस्तो फिलिङ्स आयो, केही नखाइकन आउनु पर्दा कस्तो लागिरहेछ?
रमाइलो लाग्यो। आलु खायौँ, ब्रोकौली खायौँ, भात पनि खायौँ, अनि हामीले पानीपुरी नि खाएको थियौँ गाइस पार्कमा।
त्यो चाहिँ उसैले लिएर पानी पार्कमा खुवाएको हो।
हामी चाहिँ धेरै भिडियोहरू क्लिपहरू बनाउँछु भनेर सोचेको थिएँ। अब रुममा जान साथै पानी पऱ्यौँ, भर्खर निस्केको गाइस यहाँनिर। अनि चाहिँ यता भित्र गएको छ गाइस। अनि यहाँनिर कस्तो पानी परिरहेको छ। अब घर फर्किन्छु म चाहिँ, रुम जान्छु अनि त्यही हो। अब यता चाहिँ क्याफे छ गाइस, हामीले पछाडि देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ देख्दैन होला। यता क्याफे छ। पार्कमा नि कस्तो राम्रो राम्रो फुल फुलेछ। काम छैन हाम्रो चाहिँ, र त्यही भएर भ्लग बनाउँदै हिँडेको गाइस। सबैजनाले प्रीतिको भ्लगलाई सब्सक्राइब दिनु होला युट्युब च्यानललाई, लिम्बू भ्लग 78 छ। सबैजनाले भ्लगलाई सब्सक्राइब गरिदिनु होला। नराख्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ यसरी पुरा बसहरू रोक्छ होइन। अब के भन्छ अरे, यहाँबाट टाइममा चल्नुपर्छ, यहाँको नियमहरू मान्नुपर्छ। हाम्रो चाहिँ वर्क पर्मिट बनेको छैन, सो त्यही भएर काम पनि छैन, टेन्सन पनि छैन। हामी भ्लग बनाउँदै मिठो मिठो खाँदै मजाले बसिरहेछौँ। अब चाहिँ अबको 4 महिनापछि चाहिँ हाम्रो के भन्छ, तोरीको फुल देख्छ होला हामीले सायद। काम पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने, सब कुरा एकैचोटि हुन्छ। अहिले चाहिँ आराम गरिरहेछौँ हामी, रिल्याक्समा बसिरहेछौँ गाइस। अब जाने होइन कि त्यहाँसम्म जाने?
उता जाने नजाने।
जाऊ अब, बाई बाई।
अब हामी छुट्टिने बेला भयो। Bye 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 bye.
Bye bye, tata, see you.
राम्ररी जाऊ। Okay so everyone, म मेरो साथीसँग छुटिसकेँ। ऊ चाहिँ फिसितामा बस्छ नि त, अनि त्यही भएर ऊ चाहिँ यहाँ हादीबाट साउन्ड पुऱ्याउँदै आएको थिएँ। अनि म यहाँबाट एक्लै फर्किँदैछु। अब त्यही हो, आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला सबैजनाले होइन। अनि त्यही हो, अर्को भिडियोमा भेट्नेछु भन्दै यहीँ एन्ड गर्छु। Bye bye.